आरामै हुन्छ नि।
ल तपाईँहरूको मान्छे ल्याइदिएको छ है, मैले जिम्मा लिनुहोस् है। होइन, उहाँ चाहिँ अलिक स्पेसल।
नमस्ते, हुन्छ हुन्छ। अब यो चाहिँ के हो, बन्दीपुर भन्ने ठाउँ हो होइन। अब बन्दीपुरमा चाहिँ हामी हेर्न आएको भनेको यो चाहिँ के भन्दाखेरि पहिलेको पुरानो एउटा बजार हो। पुरानो पहिलेदेखि राणाकालदेखि चाहिँ राजाहरूको पालदेखि चाहिँ एउटा बजार हो। यो चाहिँ व्यापार गर्नुको लागि सुन्दरधाम जाने बाटोमा पर्ने एउटा ठाउँ हो। र यहाँनिर चाहिँ अब आएर बस्ने ओर्ने अनि फेरि जाने भोलिपल्ट त्यस्तो पुरानो।
दर्शकबिन, अहिले हामी चाहिँ बन्दीपुर गाउँपालिकामा आइपुगेका छौँ। यो माथि देखिएको सम्पूर्ण गाउँहरू चाहिँ यहाँको गाउँपालिका रहेको छ। र अहिले हाम्रो टोली यो होमस्टे तर्फ लागिरहेको छ। र यहाँ विशेष गरी यहाँको गाउँघरहरू चाहिँ अहिले कतिपय त नयाँ डिजाइनमा बनिराखेको देखिएछ र पुरानो घरहरू चाहिँ ढुङ्गाकै छानो भएको पनि हामीले त्यहाँ दृश्यमा चाहिँ देखिरहेको छौँ। यो चाहिँ एउटा पुरानो घर देखिएको छ र यसलाई चाहिँ नयाँ तरिकाले निर्माण भइरहेको रहेछ। र यो पुरानो यो चाहिँ इँटाले बनेको, यो चाहिँ मोहरिया सामुदायिक होमस्टे भन्ने यता रहेछ। अहिले हामी बन्दीपुर को यो बजारमा छौँ। यहाँ हाम्रो पासु सरले ब्रिफिङ गर्दै हुनुहुन्छ।
9 पुग्यो होइन, 10 पुग्यो, 9 पुग्यो, 9 पुग्यो। अब यो चाहिँ के हो, बन्दीपुर भन्ने ठाउँ हो होइन। अब बन्दीपुरमा चाहिँ हामी हेर्न आएको भनेको यो चाहिँ के भन्दाखेरि पहिलेको पुरानो एउटा बजार हो। पुरानो पहिलेदेखि राणाकालदेखि चाहिँ राजाहरूको पालदेखि चाहिँ एउटा बजार हो। यो चाहिँ व्यापार गर्नुको लागि सुन्दरधाम जाने बाटोमा पर्ने एउटा ठाउँ हो। र यहाँनिर चाहिँ अब आएर बस्ने ओर्ने अनि फेरि जाने भोलिपल्ट त्यस्तो पुरानो ऐतिहासिक हिस्ट्री बोकेको एउटा ठाउँ हो। र यहाँनिर चाहिँ हामीले हेर्ने भनेको चाहिँ एउटा भनेको हामीले अब आज हामी होमस्टेमा बस्छौँ। होमस्टेमा बस्दाखेरि हामीले एउटा तिमीहरूको बाह्रमा सोसियल स्टडिज भन्ने हुन्छ सामाजिकमा, त्रिलोचनले त्यतिखेर त्यहाँ एउटा मार्किङ गर्नुहुन्छ। यहाँनिर तिमीहरू कसरी बिहेभ गर्छौ, कसरी बस्छौ होइन। मैले हिजो तिमीहरूलाई सबै कुरा भनेको थिएँ, हामीले यसरी बस्नुपर्छ, यस्तो गर्नुपर्छ, सबैजना राम्रो भएर बस्ने, घर जस्तो ठानेर बस्ने, आमा बुवा मानेर बस्ने एकदिनलाई, पछि यही सम्बन्ध जिन्दगीभरलाई पनि हुनसक्छ, के थाहा पछि होइन। राम्रो व्यवहार कन्ट्याक्ट हुँदै गयो भने, बोल्दै गयो भने फेरि आउने बाटो हुन्छ, के हुन्छ। र अर्को भनेको चाहिँ यहाँ चाहिँ ओल्ड बिल्डिङहरू, ओल्ड आर्किटेक्टहरू पनि हेर्नु। जस्तो लाइक यहाँनिर तिमीले हेर, यहाँनिर इँटाको साइज अलिक सानो सानो जस्तो देखिरहेको छ होइन। यो अनि मोटारको रूपमा चाहिँ माटो नै युज गरेको छ होइन। जस्तो हामी यहाँ सिमेन्टको मोटार बनाउँछौँ नि त, सिमेन्टको मोटार बनाउँछौँ। यहाँ चाहिँ लाइम र माटोलाई सोइललाई युज गरेर मड मोटार भन्छ त्यसलाई। मड मोटारमा चाहिँ कि मड मात्रै हुन्छ, माटो मात्रै हुन्छ कि त मड प्लस लाइम पनि हुन्छ। र अर्को चाहिँ पहिले चाहिँ त्यसमा के गर्थ्यो अरे भने, अब यहाँ गरेको छैन त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन, माटोमा चाहिँ मासको दाल हुन्छ नि, मासको दाललाई चाहिँ पिसेर हाल्थ्यो अरे, त्यसको पनि बाइन्डिङ प्रोपर्टी राम्रो हुन्छ, तर फेरि त्यो पनि गरेको छैन है। इँटाको साइज सानो छ, इँटाको लेन्थ पनि सानो छ, इँटाको हाइट पनि सानो छ। हामीले उहाँ देखेको हाम्रोतिरको इँटा र यहाँको इँटा हेर्दाखेरि होइन। अनि यहाँनिर चाहिँ अब झ्यालहरूमा हेर्दा झ्यालहरूको साइज अलिक सानो छ, ढोकाहरूको साइज अलिक सानो छ होइन। पहिलेको घरहरूमा ढोका छिर्दाखेरि चाहिँ यसरी घोप्टेर छिर्थ्यो अरे। अब आदर गरेको हो कि के गरेको, कहाँ कहाँलाई दुख्छ त्यसमा घरको विषयमा, अब यस्तो कुरामा कहाँ कहाँ इन्ट्रेस्ट छ होइन। पहिले ढोका त हाम्रो त ढोकाबाट हुन्छ नि, मान्छे 6 फिटको भयो भने 7 फिटको ढोका बनाउँछ, सुसु यसरी ठोकिन्छ भन्छ। तर खासमा चाहिँ कुनै पनि घरमा छिर्दा चाहिँ हामीले निहुरेर छिर्दाखेरि चाहिँ तिमीलाई आदर, एउटा आदर गरे जस्तो पनि हुन्छ अरे। त्यसको लागि पनि पहिलेको जमानामा चाहिँ अलिक सानो ढोका, झ्यालहरू सानो, किन भन्दा पहिले अलिक चिसो पनि थियो, यो पहाडी इलाका पनि हो, माथि जति ओपनिङहरू सानो भयो त्यति नै के हुन्छ, रुम चाहिँ वार्म बस्छ, टेम्परेचर चाहिँ के हुन्छ हाई बस्छ र हाम्रो सुत्नलाई सजिलो हुन्छ। पहिले यस्तो हिटर सिटरको व्यवस्थाहरू थिएन, त्यही भएर झ्यालहरू पनि अलिकति सानो, आँखी झ्यालहरू भन्छ, आँखी झ्यालहरू हेर्नु सानो झ्यालहरूलाई आँखी झ्याल भन्छ। चारकोलहरू युज गरेको छ होइन, यो पनि काठको कोलमहरू युज गरेको छ। हो यस्तो यस्तो कुराहरू नोटिस गर्ने र अब पक्रिनु जान्न गुफा भन्न मिल्दैन होइन। अब यो कुराहरूलाई तिमीहरूले सम्झिने। अनि हाम्रो लोकेसन नम्बर 9 बन्दीपुर भयो। यो कुराहरू अब विचार गर्दै जानु भोलि त्यहाँ मान्छे अहिले आउँदै फेरि अहिले हामी त्यहाँ उ गरेर तिमीहरू फेरि घुम्न आउँछ, घुम्नु मजाले घुम्नु, फेरि त्यो कुराहरू विचार गर्नु, फोटोसोटो खिच्नु, मजाले घुम्नु। र अर्को कुरा भनेको चाहिँ सोसलको पनि तिमीहरूको एउटा यो चाहिँ के हो भन्दाखेरि एउटा एक्जाम जस्तै हो। तिमीहरूले कसरी बस्छौ, कसरी बिहेभ गर्छौ होइन। अब नयाँ घरमा अब नयाँ घर जाँदैछ तिमीहरू, छोरा हो भने ज्वाइँ घर गयो, छोरी हो भने बुहारी घरमा गयो होइन। अब यो सबै कुरा विचार गर्ने, आफूले राम्रो वेल बिहेभ गर्ने सबैजना। फेरि दुई शब्द दादालाई पनि राख्नु।
होइन, ठिक छ, धन्यवाद। केही होइन, सरले भन्यो, सरको
ए
यो टुर चाहिँ किन ल्याएको भन्दाखेरि दुईवटा कुरा हो। एउटा चाहिँ तिमीहरू आफ्नो घर छोडेर अर्काकोमा बस्नु, आफ्नो घर आएको छ, अर्को आएको छ, अनि बाहिर अर्काकोमा गएर कसरी बस्छौ तिमीहरू ज्वाइँ होला, तिमीहरू बुहारी होला, होइन, आफ्नो चाहिँ अर्काको घरमा जानै पर्छ, कसरी बस्छ तिमीहरू विदेश जान्छौ, भोलि काम गर्न अर्काको ठाउँमा जान्छौ, तिमीहरूले कसरी बस्छौ, कसरी व्यवहार गर्छौ भन्ने कुराको यो सिक्नलाई पनि यो एउटा सिभिक सेन्स पनि हो। त्यसको लागि पनि यो टुर गराइएको हो। तिमीले उहाँ नदेखेका कतिपय कुराहरू यहाँ देखिने, यहाँ हेर्न पाइयो। हाम्रोतिर चाहिँ पुरानो मोनुमेन्टहरू केही पनि छैन क्या। हाम्रो हिस्ट्री कमजोर छ, भले ठुल्ठुलो कुराहरू हुन्छ तर हिस्ट्री चाहिँ कमजोर छ। हाम्रोतिर पुरानो मोनुमेन्टहरू 200 वर्ष पुरानो, 150 वर्ष पुरानो कुनै चिज पनि हाम्रोतिर देख्न पाइँदैन पूर्वमा। तर यहाँ चाहिँ यतापट्टि चाहिँ हामीले पुरानो पुरानो मोनुमेन्टहरूदेखि लिएर हिमालहरूदेखि लिएर तालहरूदेखि लिएर सबै पहाडी जनजीवनहरू हेर्नलाई भनेर कतिपय पहाडकै पनि होला, तर हाम्रोतिरको पहाडमा सुनसान छ। यहाँतिरको पहाड देख्यो नि, यत्रो ठुलो ठुलो बजार जस्तो भएको कस्तो गुलजार छ। यो चिजहरू चाहिँ हेरेर तिमीहरूले पनि बुझ भन्नको लागि ल्याएको हो होइन। अब यो सबै कुराहरू भनिसक्नुभयो। भोलि बिहान चाहिँ के भने भोलि हामीले जसरी पनि बेलुका घर पुग्नै पर्छ, बाटो लामो छ, बाटो अप्ठ्यारो छ, त्यसले गर्दाखेरि बिहान जसरी भए पनि घरमा भन्ने हामी 6:30 बजे खाजा खान्छौँ भनेर भन्ने, 6:30 बजे खाजा खाएर 7 बजे चाहिँ यहाँ भेला हुन्छ। ल ओके, बुझ्यो?
कुरो बुझ्यो?
अहिले बेलुका घुम्ने, अब जस्तै यो भयो यो बजार भयो, यो बजार पछाडि अझै तिमीलाई घुम्न मन लाग्छ भने उता पतिरपट्टि पुरानो गाउँहरू छ, धान यता तलतिर टुडीखेल छ, यता तलतिर छ तिन धारा छ, मन्दिरहरू छ, ट्रेडिसनल मन्दिर छ, केबल कार छ, गुफा छ, ठुलो गुफा छ, त्यो गुफा तल पुग्छ हाइवेमा।
यहाँ केबल कार पनि छ है, केबल कार पनि छ, केबल कार
अहिले हामी 9 किलोमिटर आयौँ नि, तलैसम्म पुग्ने गुफा छ, तर त्यहाँ नजानु किन टाइम लाग्छ।
कहाँ गयो दिव्य? ए भिन्टुना, भिन्टुनाको अर्थ के पो?
दर्शकबिन, हामीले यहाँ देखिरहेको छौँ पुरानो संरचनाबाट बनेको घरहरू। पहिलेको पुरानो झ्यालहरू यस्तो हुन्थ्यो।
प्राचीन समयको सबै डिजाइन
यो ढोकाहरू, यो भयो भने त पहिलेको त दरबार होला है।
दरबारहरू होला।
यहाँ दुध दही मही पाइन्छ।
बोलिहाल्छ।
एक काठमाडौँको घर जस्तो क्या सेम नि, काठमाडौँहरूमा हुन्छ नि उयोमा त्यस्तो होला क्या।
हाम्रो गाउँघरको चाहिँ सबै उडा है। गाउँघरमा चाहिँ प्रशस्त पाइन्थ्यो क्या होइन।
काली भान्सा home
ठिक छ, यो पुरानो
Samsara Bandipur backside garden space Newa guest Bandipur guest house. ल है, म त कहाँ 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 भेट्यो नेवा हाउसहरू।
है, यो चाहिँ फाल्टै कलर लगाएको रहेछ। हामी बन्दीपुरको बजारको चाहिँ घरहरू हामीले अवलोकन गर्दैछौँ।
तिन धारा।
केटा हो, तिमीहरूले पनि घर बनाउँदा चाहिँ यस्तै बनाउनु है।
म त सोच्दैछु हौ नेवारी गाउँ यहाँ हेर्नु न, ट्याक्कै यसो हेर्दाखेरि काठमाडौँको त ललितपुरमा नेवार गाउँ बसेको ठाउँ जस्तो ट्याक्क हेर्नु न, त्यो नेवारीहरू त्यही क्या हेर्दाखेरि यस्तोबाट लाखेहरूको भिडियो बनाउनु अझै।
हो, त्यो पनि पुरानो हो नि त, पुरानो संरचनाहरू।
आरामै हुन्छ नि।
ल तपाईँहरूको मान्छे ल्याइदिएको छ है, मैले जिम्मा लिनुहोस् है। होइन उहाँ चाहिँ अलिक स्पेसल।
नमस्ते, हुन्छ हुन्छ ल।
ल हेर यहाँ, ल उहाँहरूको स्वागत गर्ने तरिका हेर, उहाँहरूले एकदम ट्रेडिसनल ड्रेसमा एकदम तरिकाले नेपालीपनले सबैको स्वागत गर्नु भएको छ।
यहाँ चाहिँ अहिले स्वागत भइराखेको छ हाम्रो बिन्दा। सबैले नमस्ते, फेपुल्ला, जोजोलोपा सबैभन्दा हुन्छ।
बुलेर आऊँ न। लु ब्याक साइड राखौँ, ब्याक साइडहरू राखौँ, लु ब्याक साइडहरू राखौँ।
घोरले,
ऊ हाम्रो सर त मगरै हो नि, उहाँ त मगरलाई के भन्छ? झोरले झोरले, लु झोरले, झोरले है लु है।
गोर्ले, घोरले, सेवा भनौँ सेवारो भनौँ, सबैले आफ्नो आफ्नो।
ल भिडियो पो
पुरा आदर बाबु।
ल भाइ लैजाऊ, ल अब भाइ यो लैजाऊ।
नमस्ते सबैजना।
सबैलाई नमस्कार। ए अलिक एन्ट्री जस्तो आयो।
ब्यागहरू अलिक उता राख न, यहाँ किन हाल्नु ए उहाँ हो, त्यहीँ गरौँ होला हौ एकछिन ल। लु यिनीहरू माथि हो केटा हो। मेरो त
भाइ
नमस्ते नमस्ते बाजु, नमस्ते बहिनी। नमस्कार नमस्कार, धन्यवाद। ल नमस्कार नमस्कार नमस्कार, धन्यवाद। हामी तपाईँहरूको यो ठाउँमा चाहिँ घुम्न आएका छौँ होइन।
नमस्कार नमस्कार। ए त्यसो नभन्नु न, त्यसो नभनिदिनु, त्यसो नभनिदिनु, होइन भयो यतिमा। नमस्कार नमस्ते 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 नमस्ते। ल
छैन।
योपालिदेखि पनि आएको चलन राम्रो लाग्यो है। ल हामी अहिले बन्दीपुर गाउँपालिका तनहुँ जिल्लामा रहेको यो गाउँपालिकाको बिन्दवासिनी होमस्टे भन्ने ठाउँमा आएका छौँ। यहाँ यो गाउँलाई चाहिँ उहाँहरूले होमस्टे बनाउनु भएको छ, आफ्नो घरमा घर नम्बर दिनुभएको छ र प्रत्येक घरमा मान्छे डिभाइड गरेर राख्नुहुन्छ। यसरी उहाँहरूले यो होमस्टे चलाउन थाल्नुभएको थुप्रै वर्ष भयो र हामी निरन्तर यहाँ आएका छौँ र उहाँहरूले अत्यन्तै राम्रो आतिथ्यता दिनुहुन्छ, अत्यन्तै राम्रो हामीसँग चाहिँ पारिवारिक भएर हामीलाई प्रेम दिनुहुन्छ। त्यो प्रेम पाएर, त्यो आतिथ्यता पाएर हामी यहाँ निरन्तर प्रत्येक वर्ष हामी यहाँ आउँछौँ।
यो वर्ष सायद मेरो तेस्रो होला, म यो ठाउँमा आएको यो वर्ष मात्रै म तेस्रो पटक होला है। हामी आइरहन्छौँ र हाम्रो यो होमस्टेको बारेमा हामीले गर्नुपर्ने व्यवहारको विषयमा, उहाँले दिने सेवाको बारेमा यो होमस्टे समितिकी सचिव सबिना मल्लजीलाई मैले अनुरोध गरेँ।
सबै भाइ बहिनीहरूलाई नमस्कार। म यस बिन्दबासिनी सामुदायिक होमस्टेको सचिव हुँ। अब हाम्रो यो होमस्टे चाहिँ सञ्चालन गरेको पनि लगभग 8 वर्ष जति हुन लाग्यो, 7 वर्ष पुरा भएर 8 वर्ष जति हुन लाग्यो। अब हामीहरूको यो चाहिँ के छ भने बेलुका आउने पाहुनाहरूलाई प्याकेज अनुसार हुन्छ होइन। तपाईँहरूलाई अब बिहान बेलुका खाना अनि कल्चर प्रोग्राम हेर्ने भए पनि त्यसको पनि व्यवस्था हुन्छ। अनि त्यसै गरी भोलि बिहानसम्मको ब्रेकफास्ट, बिहान बेलुकाको बसेको बिहानको ब्रेकफास्ट अनि सुतेको अनि कल्चर प्रोग्राम, त्यो चाहिँ हाम्रो यहाँ व्यवस्था छ। तपाईँहरू चाहिँ प्रत्येक घरमा बाँडेर आज चाहिँ 5वटा घरमा बाँडेर बस्नुहुन्छ। त्यो तपाईँहरूको चाहिँ अहिले पल्लो छेउ पर्नुभएको छ। यो चाहिँ घर नम्बर 1 देखि 14 15 घरसम्म छ। अनि 5 घरमा चाहिँ तपाईँहरू बाँडेर डिभाइड गरेर बाँडिन्छ, 7-7 जनाको दरले बस्नुहुनेछ। अब अरू चाहिँ यहाँको बसाइ चाहिँ तपाईँहरू 10 बजेसम्म रमाइलो कार्यक्रमहरू बजाउने, नाच्ने गाउने गर्न सक्नुहुन्छ होइन। 10 बजे पछाडि चाहिँ पर्यटन, हाम्रो पर्यटक एरिया भयो यो, त्यही भएर सब अरू पनि पर्यटकहरू हुनुहुन्छ अनि विदेशी स्वदेशी सबैजना। त्यही भएर 10 बजे चाहिँ टोटल्ली बन्दीपुर सबैतिर बन्द हुन्छ 10 बजे पछाडि होइन कार्यक्रम गर्नलाई। त्यसभन्दा अगाडि चाहिँ जति पनि रमाइलो गर्न पाइन्छ। अनि त्यसै गरी अब तपाईँहरूले घुम्ने ठाउँ चाहिँ, अनि आजको चाहिँ तपाईँहरू भोलि चाहिँ बिहानमा सूर्योदय हेर्नुहुन्छ होइन। त्यो थानीमाई डाँडाबाट सूर्योदय हेर्नुहुन्छ, घामहरू त्यहाँका मनोरम दृश्यहरू, हिमालहरू देखिन्छ। त्यसै गरी टुँडिखेल छ। अनि यो हाम्रो यो बजार एरिया चाहिँ ऐतिहासिक बजार हो होइन। यसमा चाहिँ धेरै पुरानो ऐतिहासिक बजार हो। तपाईँले यो पनि अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ पहिला नेवार बस्ती थियो, अनि अहिले चाहिँ अरू अरू विभिन्न नेवार, गुरुङ, अरू अरू समुदायका मान्छेहरू पनि बसोबास गरेको छन् होइन। त्यसै गरी तपाईँहरूले त्यहाँबाट भोलि टुँडिखेल हेर्न सक्नुहुन्छ। अनि केबुल कार छ यहाँ। त्यसै गरेर उता हाम्रो यो के अरे शहीद स्मारक छ क्या त्यहाँ 2007 सालमा राणाकालीन समयमा चाहिँ 7जना शहीदहरूलाई बनाएको त्यो स्मारिका छ, त्यहाँ पनि अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी यता अर्को छ यहाँ सिद्ध गुफा होइन, एसियाकै हाम्रो दोस्रो ठुलो भनेर दाबी गरेको सिद्ध गुफा छ, त्यहाँ पनि अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी 3 धारा छ, पुरानो ढुङ्गे धारा, 5वटा धारा छ। त्यसमा चाहिँ विशेष चाहिँ ढुङ्गै ढुङ्गाले निर्माण गरेको हाम्रो शिव मन्दिरहरू, कृष्ण मन्दिर थुप्रै छ, त्यो पनि अवलोकन गर्न सक्नुहुनेछ। त्यति नै हो सर है।
ल धन्यवाद।
त्यसै
बास सर के भन्ने? ल बास सरले अब भाइ बहिनीहरूलाई भन्नुहुन्छ।
ल अब तिमीहरूलाई हामीले अहिले अब बाँड्छौँ होइन। अब उहाँहरूले हामीलाई यहाँ हामी आउँदाखेरि गेटैमा बसेर नानो आतिथ्यता दिनुभयो, हामीलाई यसरी स्वागत गर्नुभयो। उहाँहरूले यसरी स्वागत गरिसकेपछि अब तिमीहरूको तर्फबाट एकजना कोही यहाँ आएर चाहिँ यस आजको भोलि आज राति हामी बस्ने होमस्टेमा चाहिँ हामीले गर्नुपर्ने कामहरू अथवा हामीले अपनाउनु पर्ने नियमहरू हामी पुरा गर्छौँ, हामी एउटा फ्यामिली जस्तो भएर बस्छौँ भनेर आफ्नो केही दुई शब्द राखिदिनु भनेर चाहिँ म हाम्रो सिमोन बुढाथोकी भाइलाई अगाडि आएर चाहिँ थोरै विद्यार्थीहरूको तर्फबाट यस होमस्टेलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो हेलो हजुर हजुर बन्दीपुर
नमस्ते सर, हामी चाहिँ धरान श्री शिक्षा निकेतन माध्यमिक विद्यालयबाट शैक्षिक भ्रमण तथा शैक्षिक भ्रमणको लागि आएका छौँ र आज हामी तपाईँहरूको घरमा, तपाईँहरूको ठाउँमा एउटा छोरा छोरीको रूपमा बसेर आजको दिन, आजको रात र भोलिको बिहान यहाँनिर कटाउनेछौँ र भोलि हामी बिहानको खाजा खाएर यहाँबाट निस्कन्छौँ।
काका
को को बस्यो खै? 7 जना अर्को टोली बनाउँछ।
ऊ आमा सातजना भयो, सातजना भयो, ल अर्को सातजना,
8 जना हुन्छ।
आठजना भयो।
यो चाहिँ होमस्टे ठाउँ ठाउँमा कसैलाई त्यो माथिल्लो घरमा, कसैलाई यहाँ, कसैलाई ऊ पर, यसरी विभिन्न घरहरूमा 5 7 5 35 जनालाई चाहिँ आफ्नो आफ्नो घरमा यसरी होमस्टे राख्नु भएको छ।